ए साथीहरू, कोही न कोही त यी दिदीको लागि पनि बोलिदिनुहोस् न। अहिले जति पनि जोसुकै पनि सेलिब्रेटी भनाउँदाहरू, जो सेलिब्रेटीहरू हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूको लागि जसले चाहिँ स्ट्याटस अहिले फेसबुकमा छाँटिराख्नु भएको छ उहाँहरूको लागि, यी दिदीको लागि पनि बोलिदिनुहोस् जो कि बलात्कार भयो, मलाई एमालेको नेताले बलात्कार गर्यो भनेर अहिले उहाँ रोडमा यसरी अनसनमा बस्नुभएको छ। उहाँको लागि तपाईँहरू एक शब्द नउठाउने, जो चाहिँ अहिले भर्खरै अमेरिकामा बस्ने सङ्गम विष्टलाई चाहिँ बलात्कार भयो भनेर चाहिँ तपाईँहरू एकमुष्ट चाहिँ अहिले सोसियल मिडियामा आएर स्ट्याटस लेखिराख्नु भएको छ होइन तपाईँहरूले। तर यी दिदीको लागि तपाईँहरू बोल्नुभएको छ? यी दिदी हेर्नुहोस् त, यी दिदीको हालत के छ अहिले। उहाँले हिजो अस्ति भर्खरै मात्र एमालेको आन्दोलन हुँदाखेरि एमालेकै कार्यकर्ताबाट कुटाइ पनि खानु पर्यो उहाँले। एमालेको नेताले बलात्कार गर्यो भनेर उहाँ अनसनमा बस्दाखेरि रोडमा जो चाहिँ एमालेको नेताको फोटो सहित उहाँ राखेर उहाँ अनसनमा बस्नुभएको थियो। तर उहाँको लागि उहाँ जो अहिले सेलिब्रेटीहरूले चाहिँ स्ट्याटस लेखिराख्नु भएको छ फेसबुकमा, एक शब्द एक लफज पनि उहाँहरू चाहिँ उहाँ दिदीको लागि बोल्नु भएको छैन। उहाँ दिदी हेर्नुहोस्, पहिला उहाँको अवस्था कस्तो थियो र अहिले उहाँको अवस्था कस्तो छ। र तपाईँहरूले चाहिँ अहिले जुन बलेले बलात्कार गर्यो भनेर तपाईँहरू एक मुष्ट होइन, एक भएर चाहिँ सबैजनाले चाहिँ जो चाहिँ सेलिब्रेटीहरूले एक भएर चाहिँ फेसबुकमा स्ट्याटस छाँटिराख्नु भएको छ, लेखिराख्नु भएको छ। मैले यो भन्न खोजेको होइन, बलात्कारी जो छ त्यसले सजाय भोग्नै पर्छ, जो चाहिँ दोषी छ त्यसले सजाय भोग्नै पर्छ। बलेले यदि बलात्कार हो भने त्यसले सजाय पाउनै पर्छ। तर यो भनेको होइन कि मैले उहाँ दिदीको लागि पनि कुरा उठाइदिनुहोस् भनेको मैले। उहाँ दिदी हेर्नुहोस् त बिचरा हालत कस्तो छ उहाँको। यता पनि हेर्नुहोस् क्या, तपाईँले त अमेरिकामा बस्ने सङ्गम विष्टको लागि मात्र होइन, उहाँ दिदीको लागि पनि केही न केही अलिकति दया माया छ भने उहाँ दिदीको लागि पनि बोलिदिनुहोस्। यति नै हो कुरा भनेको। कस्तो लाग्छ साथीहरू तपाईँ आफै भन्नुहोस् त। यदि भिडियो मन परेमा सेयर गर्नुहोला, पेजलाई फलो गर्नुहोला।